अलिकति यो उपस्थितिलाई सम्बोधन गर्दै र यो हाम्रो ग्रिन टीमा सदा झैँ हामी सुम्निमा पारुहाङ तथा खानेपानीको सदा यहाँ भेट भएर चाहिँ वाचन गर्ने र नयाँ नयाँ मान्छे, पुरानो मान्छे सबै मेल भेला भएर आदान प्रदान गफ गर्ने ठाउँ, त्यसलाई म सम्बोधन गर्दा जहिले पनि मेरो सबैलाई भन्न चाहन्छु, सेवारो अदनबै ठाकुर परेवामाको धागोको टेली यता चेली बेटी ए हामी माइती अब कसो गर्नु, यस्तै बेला त भेट हुँदो रहेछ, अरू बेला दुखुम सुकुम आफ्नो घरैमा बसिन्छ। यसरी भेट हुँदाखेरि हाँसी खुली हाँसी खुसी बसौँ है भन्ने सेवारो भन्छु फेरि म सेवारो। र यो वाचन गर्न गइरहेको छु सुम्निमा पारुहाङको लागि। त्यो गर्नुभन्दा पहिले म हाम्रो शिवनाना अलिकति उहाँ चेली आउनु भएको छ टाढोबाट, उहाँलाई बिदा दिनुपर्ने, गाडी टाढो जानुपर्ने, काठमाडौँ होइन हजुर, काठमाडौँ कुदिहाल्नु पर्ने, गाडी हिँडिहाल्ने भएको हुनाले यो वाचन चाहिँ उहाँले अलिकति पहिले गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हजार भाइ जानु। ल सबैजनालाई सेवा, म सबैजनाको शिवनाना। ल हामी ग्रिन टीमा हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति खानेपानी खाजाको निम्ति हामी चाहिँ यसरी नै उपस्थित हुने गरेका छौँ। हाम्रा आज चाहिँ टाढा टाढाबाट आउनुभएका हाम्रा पाहुनाज्यूहरू यता बेल्जियमबाट आउनु भएको छ, यता चाहिँ दार्जिलिङबाट आउनुभएको रहेछ होइन। सबैजनालाई चाहिँ र धराने चेलीको यहाँलाई चाहिँ कि हार्दिक स्वागत, साथै चाहिँ कि न्यानो अभिवादन, सेवा अनि सेवारो भन्न चाहन्छु। र हाम्रा टाढाबाट एकजना बहिनी बेल्जियमबाट आउनु भएको छ र आउँदा आउँदै बिरामी पर्नु भएको कारणले गर्दा छिट्टै हिँड्नुपर्नेको कारणले गर्दा उहाँले पनि हाम्रो धरानको मेयर हर्क साम्पाङको अभियानबाट बन्न लागेको सुम्निमा पारुहाङ प्रतिमा र धरान बिचको चिन्डे डाँडामा महाठुलो अभियानमा हामी जुटिरहेका छौँ। हामीलाई संसारभर छरिएर रहनुहुने सम्पूर्ण नेपालीहरूले हामीलाई साथ सहयोग गर्नुभएको कारणले गर्दाखेरि हाम्रो अभियान, हाम्रो मिसन चाँडै नै पुरा हुन्छ भन्ने हामी सबैजनाले विश्वास लिएका छौँ। र त्यसै सन्दर्भमा आज हाम्रो बहिनी हुनुहुन्छ, उहाँहरूको श्रीमान लाक्पा शेर्पा नामगेल र उहाँ बहिनी जुनकला राई र भोजपुर दिल्पा रहेछ। हाल चाहिँ उहाँहरूको बसोबास चाहिँ बेल्जियम र उहाँको छोरा हृदय शेर्पा र उहाँहरूले चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति रु 50,000 सहयोग गर्नुभएको छ र यहाँहरूको सहयोगप्रति चाहिँ कि हार्दिक धन्यवाद। साथै सुम्निमा र पारुहाङले सदैव रक्षा गरून् भन्दै अब बहिनीलाई चाहिँ मैले पुऱ्याइदिनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको माझबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ र यो सहयोग रकम चाहिँ यहाँ हस्तान्तरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यो पैसा चाहिँ यता हजुर पुरै नै हुनुहुँदो रहेछ हाम्रा माइती राजाहरू उता दार्जिलिङबाट आउनु भएको, उहाँहरू पनि दिल्पा होइन त दाजु, हजुरहरूको पनि ए छिनामाकु। अब यता चाहिँ कि दार्जिलिङबाट आउनुभएछ, यता बेल्जियमबाट भोजपुरे आज कि सबैजनाको जमघट हुन पाउँदाखेरि झन् मलाई पनि एकदम गौरवको अनुभूति भएको छ। तपाईँहरूले पनि हामी सबैजनाले फलाना फलाना ल यो पैसा चाहिँ यहाँ हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल यो रसिद तपाईँहरूलाई चाहिँ धन्यवाद है। ल बहिनीलाई पनि आफ्नो शब्द केही राखिदिन हुन अनुरोध गर्छु, अनि तपाईँलाई म पुऱ्याइदिन्छु हुर्रै। ल
यो सुम्निमा पारुहाङलाई पहिले नै हेरिराखेको हो, उहाँले हामी टाढो भए पनि अनि यसो केही अलिअलि सहयोग हुन्छ कि भनेर यहाँ आएको। मलाई त बोल्न पनि आउँदैन, अझै उन्नति प्रगति हुँदै जाओस्, यस्तै हेर्न पाइयोस्, त्यति नै। मलाई आउँदैन बोल्नु पनि। हजुर नमस्ते।
ल हस्, हामी दुईजना चाहिँ बिदा भयौँ। ल हामी उता फोटो खिचिदिन्छु, ल आउनु तपाईँहरू बहिनी, ल आउनु त्यताबाट आउनुहोस्।
यसो भन्दै हाम्रो शिवनानालाई बिदा दिएँ। अब म एउटा कुरो भन्न चाहन्छु। पुरानो गाउँ पुरानो ठाउँ सम्झेर दार्जिलिङबाट आउनुभयो। सुम्निमा पारुहाङले गर्दाखेरि हामी धरानेले सम्झेर माया लाउनुभयो, माया लाउनुभयो। सेवा। यसो भन्दै अब यहाँ म वाचन गर्नु गइरहेको छु। भरत बहादुर लिम्बू र उहाँको श्रीमती चन्द्रकला लिम्बू र छोरा अञ्जन लिम्बू, जेठा कल्याण लिम्बू छोरी कञ्चन लिम्बू धरान 19, हाल युके स्विडन, उहाँहरूले चाहिँ धरान समाजबाट रिले गरेर पठाउनु प्रतिबद्धताबाट पठाउनु भएको छ 1,05,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो हरिवंशको दिदी, हरिवंश
त्यसै गरी किरण सुब्बा स्विडेन युकेबाट पठाउनु भएको रहेछ। त्यो चाहिँ मैले ब्याङ्कमा चेक गर्नुपर्ने छ। अहिले भर्खर यहाँ हाम्रो सत्य भाइको उसमा आएको रहेछ, ब्याङ्कबाट आएको छ। म भरे यो चेक गर्छु। उहाँले पनि 55,000 लेख्नु भएको रहेछ। उहाँको नाम किरण सुब्बा, स्विडेन युके, धरान समाजबाट रिले गरेको हुनाले उहाँले 55,000 पठाउनु भएको रहेछ। म भरे यो चेक गर्न चाहन्छु। धन्यवाद। धरान समाज युके मात्र अहिले मैले पुकारिसकेँ सुम्निमा पारुहाङको। अब यहाँ म अलिकति के भन्न चाहन्छु भने यो हाम्रो के अरे
हरिवंशको बहिनी दिदी हो क्या, ठुलो चाहिँ डिम्पल, डिम्पल त्यस्तै भन्छ भने कारण के भन्ने चाहिँ हो त डिम्पल।
उहाँ चाहिँ मेरै पल्टनको भाइ हुनुहुन्छ। उहाँले कोका खोलाको लागि गर्नुभएको छ। तर त्यो कोका खोलाको गर्नुभन्दा मलाई दत्त दाई तपाईँले पढाएर सुनाइदिनुहोस् भन्नुभयो। उहाँको घर उतै परको हो। उहाँको नाम कृष्ण चङबाङ हो र उहाँले वाचन गरिदिनु होला भन्नुभएको छ। म यो लक्ष्मी चङबाङ, सरी कृष्ण लक्ष्मी चङबाङ, उहाँको म केही कुराहरू वाचन गरिदिन म गइरहेको छु। उहाँ भन्नुहुन्छ, उहाँले वाचन गरिदिनु भनी अनुरोध गर्नु भएको यस प्रकारको छ भन्नुभएको छ। जन्मथलो जिल्ला ताप्लेजुङ, गाउँ ढुङ्गे साँगु 5, पछिबाट स्थायी घर भेटघाट चोक, धरान 18 ग्रिटिनकै छेउमा हो। तर हाल कर्मथलो युकेमा कार्य गरिरहेको छु। गरिरहनु भएको भुपु लाउरे आर्मी नम्बर, उहाँको अफिसर नम्बर है, आर्मी नम्बर भन्दाखेरि पहिलेको भर्तीको नम्बर अर्कै हुन्छ। अनि के अरे अफसर भएपछि उहाँहरूको नम्बर चाहिँ 564132, क्याप्टेन रिटायर लक्ष्मी प्रसाद फागो हुक्पा चङबङ, SQOGLR भनेको क्विन्स अन गोर्खा लजिस्टिक रेजिमेन्ट भनेको है हजुर। अनि परिवार, उहाँको भनाइ, मेरो स्वर्गीय पिता श्री रण बहादुर फागो चङबाङ अनि ममतामय माता स्वर्गीय भीम माया थाम्सुहाङ र चोगबागको स्मृतिमा चङबाङ भनेको है यो थाम्सुहाङ चाहिँ अब स्वर्गीय आमाको नाम भयो भने अनि श्रीमानसँग गएपछि चङबाङ भएको हो। स्मृतिमा यो अहिले भइरहेको कोका खोला खानेपानी दोस्रो आयोजना ल्याउने कार्य चलिरहेकोमा मेरो बाबा अनि आमाको स्मृतिमा पानीको लागि नालाहरू किन्नु, पाइप किन्नुको लागि 51,000 गर्नुभएको छ। बराबर तान्नेमा बोक्ने श्रम दानहरूलाई हल्का खाजा अनि पानी दिनको लागि 4,500 भन्नुभएको छ, 100 रुपियाँ र जसमा रकम 55,500 गर्नुभएको छ। यस रुपियाँ तपाईँहरू प्रोजेक्टको कार्य अभिभारालाई मेरो सालीज्यू मार्फत हस्तान्तरण गर्नु अनुरोध गर्दछु। सालीज्यू यतै छ हुनुहुन्छ उतातिर आमा। र अब फेरि अर्को छ फेरि परिवारहरू श्रीमती विदारानी थक्लुङ चङबाङ, छोरीहरू बिन्दिया चङबाङ, सन्जु चङबाङ, लिम्सा चङबाङ, बिना चङबाङ, हाल युके, जय मेयर हर्क राज राईज्यू, जय खानेपानीका समितिका एवं सम्पूर्ण श्रमदानहरूलाई उहाँबाट भन्नुहुन्छ सेवारो भन्नुभएको छ। उहाँकोबाट मैले गर्ने है हजुर, सेवारो भन्नुभएको छ, जसमा धरान अनि धरानवासी जनताहरू आसेवारो भन्नुभएको छ।
तेह्रथुम जिल्ला फेरि अर्को आयो। तेह्रथुम जिल्ला श्रीजुङ गाउँ जन्म, माइती ताप्लेजुङ जिल्ला, साँगो घर हाल धरान 8 मेन्स्याम टोल निवासी म थाकु माया हुक्पा चोङबाङ बाट मेरो स्वर्गीय श्रीमान श्री नरेन्द्र प्रसाद थप्लुङ, मेरो माइला छोरा स्वर्गीय विशाल बुद्ध थप्लुङको नाम स्मृति दोस्रो कोका खोला खानेपानी योजनाको लागि पाइप किन्नको लागि 28,000 रुपैयाँ मेरो छोरी मार्फत हस्तान्तरण गर्नुभएको छ। जय धरान, जय हर्क साम्पाङ। छोरीबाट पनि सबैको लागि आशीर्वाद भन्नुभएको छ। यति भन्दै मैले फेरि हाम्रो लक्ष्मी भाइलाई सानो मुक्तक लेखिरहेको छु, माइन्ड नगरिदिनु होला, म सुनिदिनु होला। लक्ष्मी भाइ सुन्नुहोस्। हामी सँगैको पुराने पुराने पल्टने हे लक्ष्मी भाइ, सधैँभरि सम्झन्छु सेवारो भन्दै तिमीलाई। माया मार्नु माया नमरेस्, धेरै दुःख छ पानीको धराने हामीलाई, सधैँभरि बिना फक्कैमा मुद्दा लाउँछ धराने जनतालाई। सेवारो सक्यो। यति भन्दै अब हाम्रो बाँकी रहेको चाहिँ हाम्रो सुक्खा खोलाको डाइरेक्टर हाम्रो दिनेशजीले भन्नुहुनेछ।
सेवारो सम्पूर्णमा आदरणीय उपस्थित नगर प्रमुखज्यू, सम्पूर्ण हामीलाई सहयोग गर्ने, हामी साह्रो गाह्रोमा पर्ने मनका धनी सहयोगी हातहरू, मिडियाका साथीहरू र हामीसँग दैनिक चाहिँ श्रममा साथ दिने हाम्रा श्रमदाताज्यूहरू सम्पूर्णमा मेरो हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूलाई सधैँघरि यसरी नै हामीले ग्रिन टीमा भेला भइरहँदाखेरि हामीले सहयोग गर्ने क्रम जारी छ। यो हाम्रो कोकाको पार्ट टूको मिसन पुरा नभइन्जेल हामीले यो जारी निरन्तर दिनेछौँ भन्दै मैले सरासर अगाडि वाचन गर्न लागेँ। एक्स नम्बर 21160569 SGT Birkhabahadur Gurung र भीमकुमारी गुरुङज्यूबाट धरान 18 देवीस्थान लाइन उहाँहरूले चाहिँ हामीलाई कोकामा पाइप किन्नको लागि 50,000 सहयोग गर्नुभएको छ। हाम्रो आदरणीय दाजुले हाम्रो धरानको विभिन्न प्रोजेक्टमा मेयर हर्क साम्पाङको विभिन्न प्रोजेक्ट हुँदो धेरै सहयोग गरिरहनु भएको छ। योभन्दा अगाडि धेरै सहयोग गरिसक्नु भएको छ र उहाँहरूलाई हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र यो दाजुलाई म दिन चाहन्छु 50,000 मलाई नै दाजु।
अनि पैसा चाहिँ कसलाई दिने त?
हजुर हजुर
ताली ठोकिदिउँ न,
हजुर हजुर। अब म यसै गरी अगाडि बढ्न लागिरहेको छु। दार्जिलिङबाट पिटर कोयु राई उहाँ आउनुभएको छ। उहाँले पनि हामीलाई दार्जिलिङ टाढाबाट आएर चाहिँ हामीलाई चाहिँ 8,000 खाने पानीको तपाईँहरूको धरानको समस्या छ, त्यस कारणले पाइप किन्नु होला भनेर उहाँले मलाई दिनुभएको छ। उहाँलाई हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट दार्जिलिङबाट आएर हामीलाई सहयोग गर्नुभएको उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाजुलाई।
ताली ठोकिदिउँ।
त्यसै गरी धरान 13बाट अमरपथ र सुविधा मार्गबाट हामीलाई सहयोग यसै गरी विभिन्न ठाउँ टोलबाट हामीलाई सहयोग आइरहेको छ र आज चाहिँ हामीलाई अमरपथ र सुविधा मार्ग धरान 13बाट कोकाको खानेपानी अभियानका लागि हाम्रो पाइपको अपुरोलाई पुरा गर्नको लागि हाम्रो बहिनीहरूले हामीले दैनिक श्रममा पाइप तान्न साथ दिने बहिनीहरूले एउटा उठाएर ल्याउनु भएको छ। उहाँहरूलाई पनि हाम्रो तर्फबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हामीलाई पाइप तान्न पनि साथ दिनुभएको छ। हामीलाई साह्रो गाह्रो पर्दाखेरि साथ दिनुभएको छ। उहाँहरूलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै मैले यो हाम्रो पर्वता बहिनी होइन, पर्वता होइन, को बहिनी हुनुहुन्थ्यो अमरपथको? ए तपाईँ तपाईँहरू दुईजना लु आएर यो चाहिँ लिइदिनु होला। उहाँहरूको नामे रोल छ, अलिकति उहाँले वाचन गर्नुहुन्छ है। यो तपाईँहरूको नामे रोल निकाल्नु, वाचन गर्नु, को कसले कति कति है। हजुर छ छ छ छ छ छैन।
नगर प्रमुखज्यू र धरानको हरेक क्रियाकलापलाई चाहिँ एउटा संसार सामु चिनाउने हुने मिडियाकर्मीज्यूहरू र धरानतिरबाट आउनुहुने सम्पूर्ण मेरो अग्रज दाईहरू, दिदीहरू, म लगायत सम्पूर्ण र उपस्थित हुने सम्पूर्णमा चाहिँ म 13 निवासी अम्बिका खड्काको तर्फबाट हार्दिक नमन। र आज हामी एउटा काकाकुलको अवस्थामा रहेका धरानी जनतालाई चाहिँ एउटा धरानवासीलाई चाहिँ पानीको प्यास मेटाउने एउटा महान अभियान कोका खानेपानी दोस्रो श्रमा योजनामा चाहिँ पाइप किन्नको लागि रकम अलिकति भए पनि सङ्कलन गरेर हामी आज यहाँ उपस्थित भइरहेका छौँ। एउटा धरानको खानेपानीको समस्यालाई चाहिँ समाधान गर्नको लागि बझाङ, बाजुरा, हुम्ला, जुम्ला, कालीकोट, दार्चुलाको नागरिकहरूले चाहिँ सहयोग गरिरहँदा हामी धरानवासीले चाहिँ किन सहयोग नगर्ने त, हामीले सकेको सहयोग गरौँ भनेर एउटा एक घर एक पाइप अभियान जुन हाम्रो मेयर नगर प्रमुखज्यूले एउटा आह्वान गर्नुभएको थियो, त्यही अनुसार हामीले पनि हाम्रो 13 वडावासी सम्पूर्ण नागरिकहरूले चाहिँ एउटा संयुक्त पहलमा चाहिँ हामीले केही रकम सङ्कलन गरेका छौँ। र सबै धरानवासीलाई चाहिँ एउटा म हार्दिक अनुरोध के गर्न चाहन्छु भने एउटा धरानको एउटा खानेपानी समस्या, एउटा विकराल समस्यालाई चाहिँ हामीले सकेको सहयोग गरौँ। कति सक्छौँ हामी, एक घर एक पाइप हामी सक्छौँ भने गरौँ, सक्दैनौँ भने हामी 500 1000 कति गर्छौँ। हरेक सङ्घ संस्था, हरेक निजी विद्यालय, सरकारी विद्यालय, सङ्घ संस्था, उद्योगी, व्यवसायी र सम्पूर्ण धरानवासीलाई विशेष गरेर हामी धरान बनाउने भनेको धरानवासीले हो, सबैले बनाउने हो, धरान बनाउने हो। एउटा धरान, एउटा देशलाई बचाउने र देशलाई बनाउने अभियान धरानबाट सुरु भइसकेको छ, यो सबैलाई थाहा छँदैछ। तैपनि अझै हामी लागि परेका छौँ। सबै श्रम गर्न आउनुहोला। एउटा श्रमले मात्र देश बन्छ भन्ने कुरा चाहिँ, एउटा श्रमदानबाट मात्र देश बन्छ भन्ने कुरा चाहिँ एउटा धरानले देखाइसकेको छ। र एउटा लिडरसिप चाहिँ सही भयो भने, एउटा नेतृत्वकर्ता चाहिँ सही, इमान्दार र वफादार भयो भने जनताले साथ सहयोग दिने रहेछन् भन्ने एउटा दृष्टान्त उदाहरण चाहिँ धरानले देखाइसकेको छ भन्दै अब सबै कुरा ठिकै छ। हामी श्रम अभियानमा जोड्नुपर्छ र हजारौँ नेपालीलाई चाहिँ एउटा श्रम अभियानको माध्यमद्वारा चाहिँ एउटा थलोमा एउटा परिवार बनाउन सफल हुनुभएका हाम्रा नगरपितालाई हार्दिक नमन। र फेरि पनि हामी यसरी नै सहयोग गर्दै गरौँ, एक आपसमा हातेमालो गरौँ, एक आपसमा मिलौँ जुटौँ। र एउटा राजनीतिक दलहरूले पनि एउटा के सम्झिनुपर्छ भने एउटा राजनीतिक दलहरूले चाहिँ हाम्रो नगरपिताले देखाएको एउटा मार्गदर्शनलाई अवलम्बन गर्ने हो भने पक्कै पनि देश बन्न धेरै समय लाग्दैन भनेर हामी भन्न सक्छौँ। र सबै कुरा राम्रै छ। र हाम्रो नगरपिताले एउटा रित्तो गाग्री लिएर जानुभएको थियो। त्यो रित्तो गाग्रीको अर्थ चाहिँ एउटा अहिले हालको खानेपानी मन्त्री प्रदीप राईले चाहिँ उहाँले चाहिँ एक गाग्री पानी भयो भने धरानवासीलाई पुग्छ त, म हालिदिउँ त भनेर एउटा गैर जिम्मेवारी कुरा गर्नुभएको छ। त्यसको हामी घोर विरोध गर्छौँ। र एउटा पूर्व खानेपानी मन्त्री राजेन्द्र राईले कार्यालय नगर प्रमुखको कार्यकक्षमा बसेर एउटा मिडिया मार्फत एउटा 5 अरब 72 करोड 56 लाख रुपियाँ म दिन्छु भनेर एउटा मिडिया मार्फत गर्नुभएको कमिटमेन्ट आज फेल भएको छ। त्यस्तै नहोस्। हामी भोलिका दिनमा, आज त एउटा रित्तो गाग्री गयो, तर भोलिका दिनमा हामी लाखौँ हजारौँ हजारौँ लाखौँ जनता चाहिँ एउटा रित्तो गाग्री लिएर सिंहदरबार छिर्नु नपरोस्, यहीँबाट म च्यालेन्ज दिन चाहन्छु। सबै कुरा ठिकै छ, राम्रै छ। आजलाई यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र धरानको यो विकराल खानेपानीको समस्यालाई चाहिँ समाधान गर्नको लागि हामीले कोकाहा खानेपानी दोस्रोमा केही रकम सङ्कलन गरेर हाम्रो संयुक्त पहलमा चाहिँ ल्याएका छौँ। र अर्को कुरा, पहिलो विश्व रेकर्ड हामीले राखिसकेका छौँ र दोस्रो विश्व रेकर्ड राख्न पनि हामी सफल हुनेछौँ चाँडै नै भन्दै आजको रकम सङ्कलन भएको चाहिँ म वाचन गर्न गइरहेको छु। धनरूप प्लस सङ्गीता लिम्बू 15,000, अम्बिका खड्का म स्वयं 7,500, केदार राई ममता राई 7,500, समीर युवा लिम्बू 7,500, अमर विष्णु लिम्बू 7,500, दिलमाया तामाङ मानबहादुर तामाङ उहाँको चाहिँ ससुरा बुवाको नाममा 7,500, राजेश सुनुवार स्वर्गीय अजित कुमार सुनुवार 7,000। उहाँ चाहिँ एउटा टेम्पू चालक हुनुहुन्छ। उहाँ टेम्पू चालकलाई हामीले रिक्वेस्ट गरेको होइन, उहाँले नै आफै हाम्रो कुरा सुनेर हामी त्यहाँ चिया खान्छौँ, त्यहाँ बस्छौँ र उहाँले चाहिँ म पनि केही सहयोग गर्छु भनेर आफै निकालेर दिनुभएको, उहाँलाई हामीले रिक्वेस्ट गरेको होइन र उहाँलाई एकदम उच्च सम्मान गर्छु। अनु राई 7000, विष्णु शेर्पा 3000, उर्मिला शाक्य 1505, गोपाल अधिकारी 2000, काजीबहादुर बुढाथोकी 1000, प्रेम रायमाझी 1000, माला सुवेदी 1000, श्याम राई 1000, बिमला लिम्बू 7500 र हिरामाया गुरुङले 1000 गरेर जम्मा 85,505 धरान 13बाट हामी श्रमदाता प्लस अभियन्ता हामी सबैले चाहिँ हाम्रो संयुक्त पहलमा चाहिँ 85,505 रुपियाँ चाहिँ हामीले कोका खानेपानीलाई दोस्रो अभियानमा चाहिँ के अरे पाइप किन्नको लागि हस्तान्तरण गरेका छौँ। धन्यवाद, सदुपयोग होस्। धन्यवाद। दाजु यो पनि
गरी धरान 13बाट अविराम मार्गबाट आउनु भएको छ, उहाँले पनि वाचन गर्नुहुन्छ। उहाँले पनि हामीलाई सहयोग लिएर आउनु भएको छ। जम्मा 76,855 रुपियाँ, जम्मा 76,855 रुपियाँ। दाजुलाई यो जो नाम सरासरी चाहिँ अब सुनाइ गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा सेवा नमस्कार चाहन्छु। सम्पूर्ण मिडियाकर्मीहरू मेयर साहब पनि यहीँ मौजुद हुनुहुन्छ र सम्पूर्ण सहयोगी भावना भएका र श्रमदानमा पनि सधैँ सहयोग गर्ने महानुभावहरू यहाँ हुनुहुन्छ। सम्पूर्णमा एकमुष्ट नमस्कार चाहन्छु र सम्पूर्ण कुरा त आइसकेकै छ। उहाँ अम्बिका बहिनीले भनिसक्नुभयो, यस कुरालाई म दोहोऱ्याउन चाहन्न। उहाँ हामी सहमति हौँ र सरासर म चाहिँ यो जो सहयोगी मनहरूको नामलाई वाचन गर्न चाहन्छु। धरान 13 अभिराम मार्ग टोलभित्रको 22-24 घरबाट चाहिँ सङ्कलन गरेको हामीले संयुक्त रकम यो कुनै दबाबले होइन, जबरजस्ती होइन, सो इच्छाले आफ्नो दिनुभएको। यसमा अब धेरै रकम दिनेको मात्रै मूल्याङ्कन होइन, थोरै दिनेको पनि अझै धेरै मूल्याङ्कन हुन्छ। थोरै दिनेले अझै रकम हुन्थ्यो भने अझै धेरै दिने चाहिँ मन उहाँको हुन्छ। अब कसैले बोलेर समर्थन गरिन्छ भने कसैले मौन समर्थन गरिन्छन्। त्यसलाई यो तरिकाले चाहिँ भ्यालु दिनुपर्छ र मान दिनुपर्छ र उहाँलाई अझै कम्ती रकम हुनेलाई अझै उच्च सम्मान दिनुपर्छ पर्ने हुन्छ। शशिकला राई 7700, मेरै श्रीमती, उहाँले भन्नुभयो कि हर जग्गामा तपाईँको मात्रै नाम, मेरो पनि नाम कुनै ठाउँमा हुनुपर्छ भनेर श्रीमतीको नाम लेखेका हौँ। र आमा विजय कुमारी राई 7700, स्वर्गीय पिता हाम्रै मेरो ससुरा बुवा 7700, भोजकुमार 7700, धनबहादुर वन्याम लिम्बू 7500, उमेश मेहता 1000, पर्मिला लिम्बू 2000, अमर चेम्जोङ 1000, विकास राई 2000, तुलसा लिम्बू 1000, खगेन्द्र लिम्बू 1000, धनबहादुर आङ्ला 200, कालीबहादुर माखिम 300, यो को हो?
गमली राई
गमली राई 1005 रुपियाँ, माया लिम्बू 1000, बिर्खबहादुर थक्लुङ लिम्बू 7500, मनिता लिम्बू 500, डेकमान लिम्बू 500, रत्न मगर 1000, रामकुमार बलम्पाकी मगर 7500, यामबहादुर मगर 1500, नकुरमान लिम्बू 1050, हरिप्रसाद थेगिम 7500, काजीबहादुर गुरुङ 1000, टोटल 76,855 रुपियाँ हस्तान्तरण गर्न चाहन्छु।
76,855 रुपियाँ।
यो संयुक्त रकम यो हजुरलाई हस्तान्तरण गरेँ है।
हजुर हजुर दाजु, हजुर हजुर दाजु, हजुर यो कागज पनि
यस्तै कागज पनि र यसै प्रकार धराने जनताहरू जागरुक छ भन्ने कुरा त विश्वास छँदैछ र सबैले गरि नै राखेको छौँ।
हजुर टोटल गरौँ न अहिले।
अझै पनि धराने जनताहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छौँ कि हरेकले चाहिँ हातमा हात सहयोगमा सहयोग गर्नुपर्छ र हाम्रो हर्क साम्पाङ जस्तो मेयर हामीले इमान्दारी मान्छे पाएको छौँ र इमान्दारी र बेइमानी हुनुको चाहिँ के परिणाम हुँदो रहेछ भन्ने कुरो यहाँ जनताले परिणाम दिइरहेको छ।
ल दाजु, यहाँ छ नि।
सत्ता शासकमा बस्ने उहाँ शासकीय सेतो घरमा बस्ने चाहिँ ठुला मान्छेहरूलाई हेरिरहेछन् र उहाँहरूले बुझ्नुपर्छ र इमान्दारीको परिणाम चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा एउटा चाहिँ राम्रो मेसेज गइरहेछ भन्ने कुरा संसारले बुझेको छ। यति भन्दै मेरो कुरालाई यहाँ राख्न चाहन्छु। धन्यवाद।
यो चाहिँ धरान 13बाट अभिराम मार्ग उहाँहरू हुनुभयो, हामी चाहिँ यता अमरपथ मार्ग प्लस कोले 13 हो।
13 13 हो।
हामी एउटा टोलभित्र हौँ।
उहाँहरू र हामीहरूले चाहिँ गरेर उहाँहरूको 76,855 र हामीले चाहिँ 85,505 गर्दा 1,62,360।
धन्यवाद। यसै गरी म सरासर अगाडि वाचन गर्न लागिरहेको छु। त्यसै गरी धरान 1 बस्ने पार्वता सङ्ग्रौलाजी हुनुहुन्छ। उहाँले हामीलाई धेरै कुरा मेयर साहबको अभियानमा धेरै कुरामा सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म यहाँ बहिनीलाई यो दिन चाहेँ। हाम्रो चाहिँ 7005 रुपियाँ, 7005 रुपियाँ, 7005। त्यसै गरी मणि हाम्रो चाहिँ हामी श्रममा अगुवाई गर्ने जाने अगुवाई हाम्रो मणि राई हुनुहुन्छ धरान 5बाट मणिराज राई।
राज राई।
उहाँले चाहिँ हामीलाई पाइप किन्नको लागि 7005 रुपियाँ उहाँले पनि दिइरहनु भएको छ। धन्यवाद।
सानो म बोल्छु ल, एकदम छोटै।
हजुर,
सम्पूर्णमा नमस्ते छ र हाम्रो मिडिया साथीहरू एकदम नमस्ते।
नमस्कार।
र के छ भने यो खानेपानी भनेको एउटा नभई नहुने मान्छेले जीवनसँग एउटा भएको हुनाले हामी चाहिँ खानेपानीको लागि एकदमै तीव्र रूपले हामी अगाडि बढिरहेछौँ र यो थोपा थोपा भएर एउटा समुद्र बनाउने एउटा हाम्रो लक्ष्य पनि छ र सानो सहयोगले हामीलाई चाहिँ धराने जनताले चाहिँ केही सहज हुन्छ भन्ने एउटा मनसाय राखेर मैले पनि थोरै सहयोग राखेको छु र धन्यवाद दिन्छु।
त्यसै गरी म अब सरासरी यही वाचन गर्न लागिरहेको छु। हामीसँग समय कम्ती भएको कारणले गर्दाखेरि। त्यसै गरी धरान 13 र धरान 16 रहनुहुने मणिराम बान्ता रुङमाङ राई र दिलु बान्ता रुङमाङ राई हाम्रो आदरणीय काका र हाम्रो काकी हुनुहुन्छ। उहाँले पनि हामीलाई चाहिँ पाइप किन्नको लागि 13,000 रुपियाँ हामीले दिनुभएको छ।
13,500।
13,000 मात्रै लेखिएछ, अघि 500 अब यो सचाउँछु 13,500 अहिले म सचाउँछु। यो 13,500 अहिले म सचाउँछु है भाङा, हस् है हजुर, अहिले म सचाउँछु।
त्यसरी पनि हुन्छ र।
होइन 13,500 13,000 13,000 भनेको किन अनि छ
ल ल हुन्छ, ठिकै छ ल।
त्यसै गरी दार्जिलिङबाट बेनेटिक बिबी राईज्यूले हामीलाई 8,000 सहयोग गर्नुभएको छ। उहाँ पनि यो भारू पैसा मलाई दिनुभएको छ 8,500। यो पनि उहाँलाई धेरै धेरै धन्यवाद। हजुर, 5,000 हजुर हजुर।
उहाँलाई चाहिँ धेरै धेरै जोरदार तालीले स्वागत गर्नु पकाएर यहाँ सहयोग गर्नुभएछ धराने जनतालाई।
त्यसै गरी धरान उपमहानगरपालिका धरान 17 रहनुहुने दिगबहादुर गुरुङज्यूले पनि हामीलाई 7,500 रुपियाँ पाइप किन्नको लागि सहयोग गरिदिनु हुनु भएको छ। उहाँलाई पनि यो दाजु 7,000 तपाईँको दिगबहादुर अझ यता आउनु न तपाईँ हजुर, यो दाजु 7,500 दाजु। अब अर्को हजुर के छ, धरान 10 रहने रामबहादुर गुरुङज्यू, उहाँकोले पनि 7,500 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। यो दुईवटा दिए यहाँ पैसा 15,000 होला होइन दाजु?
15,000 गर्नु।
अब गर्नु यो। अब यहाँ आज उपस्थित सम्पूर्णले धेरै सहयोग गर्नुभएको छ। अब हाम्रो कोकाटुको पानी अलिक नजिक नजिक नै आइरहेको छ र धरानभन्दा बाहिर दार्जिलिङ, सिक्किम, गान्तोकबाट आएर यसरी सहयोग गरिरहँदाखेरि हामी धरानेले चाहिँ एक घर एउटा पाइप सहयोग गर्ने भन्ने मेरो चाहिँ जहिले पनि हजुरहरूप्रति अनुरोध छ। यो एउटा एक घर एक पाइप हामीले पिउने हो, धरानेले पिउने हो। दार्जिलिङबाट आएर उहाँले पानी पिउनुहुन्न, तर हाम्रो दुःख देखेर उहाँले आएर सहयोग गरिरहनु भएको छ। र अब धरानमा चाहिँ हामीले यो कोका टूको लागि पानीको पाइपको आवश्यक परेको कारणले गर्दा हजुरहरूले पाइप एउटा पाइप सक्नेले एउटा पाइप किनेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। अब तपाईँहरूले हाम्रो अभियन्ता बहिनीहरू के अरे अभियन्ता हाम्रो चाहिँ बहिनीहरू चाहिँ हामीले श्रममा दैनिक आएर साथ दिइरहनुपर्छ। उहाँहरूले टोल विकास र टोल टोलबाट लिएर चाहिँ हामीले सहयोग गर्नुभयो। उहाँहरूलाई एकमुष्ट रूपमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। र अब म यति भन्दै सबै टाढा टाढो जाने आफ्नो आफ्नो काम छ, त्यस कारणले मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। अब बाँकी रहेको समय हाम्रो मेयरज्यू साहबले केही हजुरहरूलाई चाहिँ भन्नुहुन्छ। बाँकी रहेको समय मेयर साहबज्यूले।
हाम्रो दिनेशजी, हाम्रो के अरे सत्य भाइ, दिपेश छेम्बो, अनि हाम्रो मिना नाना, रोहित भाइ, हाम्रो के अरे शिव नाना,
दाजुले धेरै हेर्नुहुनेछ, यहाँको सबैको हेर्नुहुनेछ।
उहाँहरू सबैजनालाई म नमस्कार भन्दै मेरो छोटो मन्तव्य राख्न चाहन्छु। छोटो नेपालको जस्तै म बेसी समाचार सुन्छु, समाचार सुन्दाखेरि बालेन शाहले जित्यो भन्ने समाचार सुन्दै गर्दाखेरि धरानमा स्वतन्त्र उम्मेदवारले मेयरको उम्मेदवारितामा विजय हासिल गर्यो भन्ने खबर सुन्दाखेरि उत्सुकता भएर मैले मेयर साहबको विषयमा सुन्नु सुरु गरेँ, हेर्नु सुरु गरेँ। अनि मेयर साहबलाई हेर्दाखेरि मेयर हर्क साम्पाङलाई को विषयमा जान्नु खोज्दाखेरि मेयर साहबलाई हेर्दाखेरि त मेयर साहब त खोलामा ढुङ्गा पल्टाउँदै गरेको हुनुहुन्थ्यो। अनि मेयर साहब को हो, कुन व्यक्ति हो थाहा थिएन। 7-8 जना 10-12 जना युवाहरूलाई लिएर ढुङ्गा पल्टाउँदै हुनुहुन्थ्यो। र मेयर साहबलाई चिन्नुको निम्ति मलाई 3 दिन लाग्यो। 3वटा एपिसोड हेर्नु मन लाग्यो, पाएँ। त्यस दिनदेखि मेयर साहबको यो अभियानमा सर्वप्रथम भोजन जुटाएर सहयोग गर्नुहुने हाम्रो नाना उहाँको कार्यक्रम पनि हेरेँ। त्यहाँदेखि उसो आजसम्म, आजको दिनसम्म, हिजो रातिसम्म पनि मैले मेयर साहबको र मेयर साहबको विषयमा भएको सम्पूर्ण अभियानको कार्यक्रम हेरिरहेको हुन्छु। अनि उहाँको म निरन्तर फलोवर भएर अघि बढिरहेको छु। र म अरू केही पनि भन्न चाहन्न। विशेष गरी मलाई मेयर साहबको 3वटा कुरो सबै विषयमा सारगर्भित हुँदछ। त्यो हो उहाँको इमान, उहाँको भिजन र उहाँको एक्सन। यो 3टा कुरोलाई उहाँको सबै काममा सारगर्भित हुँदछ। यसको निम्ति अझै बढ्दै जाओस् भनेर उहाँलाई म शुभकामना टक्राउन चाहन्छु। अनि विशेष गरी हाम्रो दत्त मामालाई है, दत्त मामा भन्छु, दिवेशले दत्त मामा भन्छ नि त है, मलाई त चिन्दैन तर म त धेरैलाई चिन्छु। एउटा सानो सल्लाह हो, तपाईँहरू डाइरेक्टर भन्छ, खोलाको डाइरेक्टर है, सुक्खा डाइरेक्टर भनेको चाहिँ मलाई साह्रै मन परेन। किनभनेदेखि तपाईँहरू सुक्खा डाइरेक्टर भन्दा अलिकति नेगेटिभ मान्छेले सोच्छ, तर तपाईँहरू चाहिँ सम्पूर्ण रूपले भिजेको डाइरेक्टर, सबैजनाको शुभकामनाले भिजेको डाइरेक्टर, सबैजनाले तपाईँहरूलाई वाह वाह गरेको डाइरेक्टर हो। त्यसले गर्दा भविष्यमा चाहिँ सुक्खा डाइरेक्टर चाहिँ नभनिदियोस् भनेर म रिक्वेस्ट गर्छु। धन्यवाद। आशिषले र शुभकामनाले भिजेको, त्यसै कारण तपाईँहरूले यस्तो जोसपूर्ण ऊर्जाशील भएर काम गर्नुहुँदैछ। म यति भन्दै म धन्यवाद दिन्छु।
प्रथम त म हाम्रा मेयर साहब अनि उहाँका सम्पूर्ण सहयोगी अनि उहाँलाई भलो चिताउने सबै जनता जनार्दनलाई नमन गर्दछु। म धेरै कुरो भन्दिनँ, छोटकरीमा कि हाम्रो मेयर साहबलाई जब हामीले अब मिडियाबाट चिन्यौँ, बुझ्यौँ, जान्यौँ, उहाँका क्रियाकलापहरू हेऱ्यौँ, त्यसपछि हामीलाई यस्तो लाग्यो, मलाई यस्तो लाग्यो, उहाँको जुन चाहिँ प्रतिबद्धता छ अनि उहाँले जुन चाहिँ एउटा आँट लिएर अनि आफ्नो त्याग लिएर अनि आफ्नो जनतालाई अँगालेर आफू चाहिँ उहाँ एक्लो भए पनि जनतालाई चाहिँ अँगालेर जुन त्यो जनता जनार्दनको लागि उनले जुन चाहिँ आफ्नो यो जीवनलाई नै उहाँले समर्पण गर्नुभएको छ, यसलाई पनि म नमन गर्दछु। र उहाँबाट हामीले पनि धेरै पाठहरू सिकेका छौँ जनताको सेवा गर्नुको लागि।
निस्वार्थ भावले अघि बढ्दाखेरि चाहिँ हामीले सगरमाथा चुचुरोमा पुग्नु हुँदै पर्दैन रहेछ, तर आफ्नो क्रियाकलापद्वारा, आफ्नो समर्पणद्वारा संसारले नै चिन्ने रहेछ भन्ने कुरो चाहिँ आज हामीलाई पनि ज्ञात भएको छ। तसर्थ उहाँप्रति म एउटा सुझाव के राख्दछु भने, बोलेको कुरो जति पनि छन्, विरोधीहरू छन्, विपक्षीहरू छन्, जे भन्छन्, तर कहिलेकाहीँ उनीहरूको जवाब चाहिँ उनीहरूलाई असल ढङ्गले जवाब दिनु चाहिँ एउटा मौनता, साइलेन्स हो कि जस्तो मलाई लाग्छ। प्रत्येकलाई जवाब दिइरहनु पर्ने आवश्यकता छैन, किनभने भनिएको छ अब यो साइलेन्स is golden. तसर्थ आजको यो जुन क्षण हामीले पायौँ, यो एउटा सौभाग्यशाली क्षण, यस क्षणको लागि पनि म उहाँहरू सबैलाई, मेयर साहबलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
सबैजनालाई नमस्कार। म दार्जीलिङबाट आएको, मेरो नाम एलिजाबेथ लामा हो र म यही भन्न चाहन्छु, प्रिय मेयर साहबज्यू अनि सम्पूर्ण धरानवासीलाई प्रभु परमेश्वरको धेरै धेरै आशीर्वाद होस् अनि जुन मिसन छ उहाँको यो परमेश्वरको आशीर्वादमा सफल होस् भन्दै धरानवासी मेरो नेपाली सम्पूर्ण गोर्खे दाजुभाइहरूलाई धेरै धेरै मङ्गलमय शुभकामना जनाउँदछु। धन्यवाद।
दाजु सबैजना नमस्कार। विशेष गरेर म चाहिँ आज पत्रकार मित्रहरूलाई पो भन्नु विचार छ हौ, किनभने अब संसारले सबैले देखिने पत्रकारै हो, चिन्ने पनि पत्रकारै हो होइन। सबैभन्दा भन्नु मन परेको चाहिँ मलाई के हो भन्दाखेरि पत्रकारले चाहिँ सत्य तथ्य सही सलामत देखेर लेख्नु पर्यो, भन्नु पर्यो र समाचार प्रसारण गर्नु पर्यो। जस्तै अब यहाँ हाम्रो साथीहरू त देखिरहेको छ सबैले, उहाँहरूले त गर्नु हुँदैछ। म चाहिँ के भन्नु चाहन्छु भने यो हाम्रो मूलधारका ठुला ठुला मिडियाहरू छन् नि, जस्तै हाम्रो मलाई त एउटा मन परेको भन्नै मन पर्ने लाग्छ, हाम्रो ऋषि धमलाजी आएर चाहिँ हाम्रो कोका खोलाको पाइप तान्नु पर्यो एक दिन, पक्का पक्का चाहिँ ऋषि धमलाजी आउनु पर्यो। हाम्रो धराने जनताहरूको हामी एकदम तपाईँहरूलाई त स्वागत गर्छौँ, हामी धराने जनताहरूले स्वागत गर्दैछौँ र साथसाथमा हाम्रो मन्त्रीज्यूहरूलाई पनि एकदम धेरै धेरै स्वागत गर्दैछौँ। हामीले आएर एक दिन कोका खोलाको पाइप तानिदिनु हुनु हाम्रो सम्पूर्ण धराने जनताहरू मार्फत हामी चाहिँ अनुरोध, तपाईँहरूलाई अनुरोध गर्दैछौँ, आइदिनु होला। र अनि अब के छ होइन, यस्तै त हो, टाढो टाढोबाट हेरेर मात्रै भएन, आएर प्रत्यक्ष काम गरेर जानु होला। र यसो कसरत पनि हुन्छ, कस्तो धरान कस्तो रहेछ, धरानको जङ्गल कस्तो रहेछ, कोकाको पानी खाएर जानु होला। के अरे अमृत सरोवर भन्छ नि अहिले, अब सबैहरू धार्मिक कुराहरू आउँछन्, त्यसको त्यति भन्दै अब अनि अब जस्तै लोकतन्त्रमा विरोध गर्नु नि पाइन्छ, विरोध पनि सही र सत्य तथ्य जानेर बुझेर मात्रै गरिदिनु होला, मेरो चाहिँ अनुरोध यही छ भन्दै अब के भनौँ होइन, हामी चाहिँ कोका खोलाको दोस्रो लडाइँमा छौँ। आधी उधी आइसकेको छ, अब सायद आउँछ होला, छिटै आइसक्छ होला, हाम्रो साथीहरूले गर्नुहुँदैछ। र अब हाम्रो मेयर साहबलाई धेरै धेरै म चाहिँ के भन्छु, धन्यवाद उहाँलाई, उसको प्रगति हुँदै जाओस्, अझै अब भविष्य एकदम उज्यालो होस् भन्दै म यति राखेँ। धन्यवाद।
Thank you so much. तपाईँहरू हो अघिदेखि है त बसिराख्नु भएको छ हाम्रो सर। ल लगाइदिइहाल्छु। ल ल यहाँहरू सबैजनालाई welcome छ, welcome छ। ल तपाईँलाई पनि को कोलाई हो? ल भन्नुहोस् है।
अम्बिका
ल म पनि पर्दैन, म पनि पर्दैन नै भन्ने मान्छे हो, तर अब खै पर्छ भन्नुहुन्छ, के हो के हो।
ए होइन हजुर, हामीले टाढोबाट आउनेहरूलाई मात्रै पाउँथ्यो।
ल हस्, thank you, thank you. ल ल ल भयो हौ, यता त हाम्रै टिम रहेछ। ल ल
पर्दैन थियो।
अब अलिकति यो ल ल सबैजना खोइ के अरे कता हो, यता अलिकति अलिकति यता सर्दिनु त मिडिया, यता हेर्नु पर्यो उता हाम्रो दिदी बहिनीहरूलाई पनि आज चाहिँ अलिकति होइन, बसौँ त्यहाँ, बसौँ त्यहाँ, बसौँ।
ल
हो त्यहाँ बसौँ। ल ल, अब के छ भने धन्यवाद दिन चाहन्छु। यति टाढोबाट कहाँबाट भन्नुभयो? दार्जीलिङबाट। दार्जीलिङबाट आउनुहुने पाहुनाहरूले सहयोग गर्नुभयो हामीलाई होइन, घुम्न पनि आउनुभयो, श्रम पर्यटन पनि भयो होइन, अलिअलि चाहिँ नि यहाँहरूले ठाउँहरू पनि घुम्नुभयो होला। हाम्रो छ त्यति राम्रो छैन धरान होइन, अब आफूले आफैलाई राम्रो भन्नु पनि हुँदैन होइन, अरूले राम्रो भन्नुपर्ने हो। मलाई चाहिँ त्यस्तो घुम्ने ठाउँहरू अब अन्यत्र जस्तो होइन, त्यस्तो साह्रो नभए पनि धरानमा केही ठाउँहरू छन्, ती ठाउँहरूमा यहाँहरू पक्कै पनि घुमिसक्नुभयो होला। अब धेरै कुरा राख्नु छैन मैले, यहाँहरूले आफूले पनि राखिहाल्नु भएको छ, बुझेर नै आउनुभएको हो, नबुझी आउनु भएको छैन। नबुझ्ने मान्छेलाई बुझाउनुलाई अलि लामो बोल्नुपर्ने हुन्छ। हामीले काम गरौँ होइन, सबै मिलेर। संस्कृति भनेको चाहिँ यो देशहरू बन्नुभन्दा पहिलाको कुरा हो क्या होइन। अब लडाइँ भयो पहिला इस्ट इन्डिया कम्पनीसँग, त्यतिखेर चाहिँ नेपालीले हामीले भूभाग गुमायौँ, दार्जिलिङ सिक्किम टिस्टासम्मको चाहिँ नै थियो भन्ने हामीले पढ्दै आएको, हुन त त्योभन्दा धेरै पनि थियो होला, अब के थियो त्यो थाहा छैन। तर जे भए पनि हाम्रो संस्कृति मिल्छ क्या, हाम्रो भाषा मिल्छ होइन, त्यसले गर्दाखेरि हाम्रो सोच विचार र त्यो मनोविज्ञान मिल्छ। त्यो मनोविज्ञानलाई देशको सिमानाले छुटाउन सक्दैन त्यो चिज। अहिले हाम्रो दाजुभाइहरू युकेमा पनि हुनुहुन्छ, अमेरिकामा पनि हुनुहुन्छ, उहाँहरूले किन सहयोग गरेको त? कतिको त सोच विचार होला नेपाल नआउने भनेर नागरिकता त्यागी पनि सक्नुभयो होला उहाँहरूले, तर उहाँहरू किन हामीलाई सहयोग गरिराख्नुहुन्छ त भन्दाखेरि त्यो एउटा बोन्ड हुन्छ, त्यसले गर्दाखेरि हामी चाहिँ नि एक हौँ भन्ने कुरालाई चाहिँ सिमानाले छुटाउन सक्दैन। अब सिमानाले त छुटाउन सक्दैन भने राजनीतिक दलले पार्टीले छुटाउन सक्ला, तर हाम्रो नेपालमा चाहिँ झन्डै झन्डै फुटाउला कि जस्तो देखिन्छ होइन। बाउ छोरा बाजिन्छ, मिलिँदैन, कोही मिलिँदैन। किनभने यो सबै कुरा चाहिँ के त भन्दाखेरि मैले भन्ने गरेको कुराहरू अब धेरै छन्। अब हुन त त्यसो भन्दाखेरि अब धेरै आफै मपाई भयो भन्ने आरोप पनि आएको छ, तर बिस्तारै बुझ्दै जान्छ। संस्कृतिले जोड्छ, राजनीतिले फुटाउँछ भन्छु नि म, युकेमा गएर भनेको थिएँ होइन। संस्कृतिले हामीलाई एक ठाउँमा ल्याउँछ क्या, आफ्नो भाषा संस्कृतिले। राजनीतिले चाहिँ बाउ छोराबिच झगडा गराउँछ। अब बाउ छोराबिचै झगडा गराउँछ भने त्यो राजनीतिले नै फुटाएको होइन। आज इन्डिया र नेपाल किन फरक फरक भयो त भन्दा त्यो राजनीति नै हो क्या। त्यसले गर्दा राजनीतिले जहिले फुटाउँछ है, फुटाउँछ, तर संस्कृतिले जहिले पनि एक ठाउँमा ल्याउँछ। अब विभिन्न खालका संस्कृतिमध्ये एउटा श्रम संस्कृति हामीले सुरु गरेका छौँ। त्यो श्रम संस्कृतिले पनि हामीले नयाँ तपाईँको चाहिँ ढङ्गबाट जोड्दै जोड्दै अगाडि बढिरहेछ। यो चिज छ। अब गहिरो कुराहरू छन्, अब भनौँ भने के भन्नु होइन, ढुङ्गा टेपी के हानौँ भने जस्तो खासै भन्नु मन लाग्दैन है। थुप्रै छन् कुरा त मनमा कति छ तर नभन्ने, कहिले कहिले भन्ने त्यो चिज हो। हामी सधैँभरि मिलेर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र त्यो मिल्ने के अरे अभियान हामीले चलाएको छौँ। यो पानी खाने अभियान रहेछ, ढुङ्गा बोक्ने एउटा गार्डन बनाउने अभियान रहेछ भन्ने होइन। यो अभियान भनेको त हामी सबै मिल्ने अभियान हो क्या। यो त कुरा त्यसले गर्दाखेरि श्रम अभियानमा हामी जुटिराखेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब दार्जीलिङबाट आउनुहुने, हाम्रो चाहिँ धरान 18बाट आउनुहुने, धरान 13बाट आउनुहुने हाम्रो श्रमदाता, हाम्रो नियमित श्रमदाताहरू नै हुनुहुन्छ उहाँहरू, दिदीबहिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। के अरे के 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 भनिरहेको छ यसको लागि। अब यो मूलधारको पत्रकार र मोफसलको पत्रकार भनेर जुन अहिले एउटा उ कोरिएको छ, मूलधारको पत्रकार भनेको खासमा को हो के हो भन्ने बारेमा चाहिँ मेरो धारणा चाहिँ के छ भने, मूलधारको पत्रकार भनेको चाहिँ त्यस्तो पत्रकार जुन पत्रकारको म्याटर चाहिँ होइन, जुन पत्रकारको सामग्री, समाचार सामग्री, जानकारी चाहिँ धेरै मान्छेहरूले हेर्छ अनि कमेन्टमा पनि राम्रो गर्नुभयो भन्ने आउँछ होइन। मूलधारको पत्रकार कसरी थाहा पाउने अरे? मूलधारको पत्रकार भनेको चाहिँ त्यो एमालेको पत्रकार, माओवादीको पत्रकार, कङ्ग्रेसको पत्रकार मूलधारको पत्रकार भन्दिनँ हामी, भन्नु हुँदैन हामीले। मूलधारको पत्रकार भनेको चाहिँ सबैभन्दा भ्युज कसको धेरै आउँछ, तर भ्युज मात्रै आएर पो हुँदैन, त्यसको तलतिर कमेन्टमा पनि जनताले समर्थन गरेको हुनुपर्छ होइन। भ्युज चाहिँ फेरि 5000 आयो अनि तल चाहिँ तपाईँको 3000 गाली छ भने त्यो मूलधारको पत्रकार होइन है। कुरा बुझ्नुभयो त? मूलधारको पत्रकार भनेको चाहिँ होइन जसको भ्युज पनि धेरै छ है, र तल कमेन्टमा पब्लिकले होइन त्यो सामग्रीसँग सम्बन्धित कमेन्ट के गरेको छ त्यसमा पनि 50 देखि मासतिर प्रतिशत चाहिँ तपाईँको चाहिँ नि होइन आउनुपर्छ। अहिले के छ मूलधारको पत्रकार साथीहरूको होइन, हर्क साम्पाङ यस्तो, हर्क साम्पाङले यस्तो गर्यो, हर्क साम्पाङ त्यस्तो गर्यो, हर्क साम्पाङलाई कारबाही गर्, छक्क पर्छु म, छक्क पर्छु, अचम्म लाग्छ। मूलधारको पत्रकार भनेको त्यस्तो होइन होइन। उहाँहरू चाहिँ अब पार्टीको हुनुहुन्छ, विपक्षी पार्टीको, हर्क साम्पाङले गरेको कुरा केही मन नपर्ने होइन, अनि उहाँहरूको भ्युज पनि आउँदैन क्या है। हर्क साम्पाङले गरेको कामको विरोध गरेपछि भ्युज पनि आउँदैन, भ्युज आयो भने पनि तल कमेन्टमा बेसरी गाली आउँछ क्या। त्यो भयो त चिज त जनताभन्दा ठुलो कोही हुन्छ र भनेको हुँदैन होला नि त होइन र? कोही नेता ठुलो हो त? म तपाईँहरूभन्दा ठुलो हो? होइन, होइन। मन्त्री, कुनै मन्त्री तपाईँहरूभन्दा ठुलो, नेपाली जनताभन्दा ठुलो हो? होइन। यो देशको जनताले के चाहन्छ, कसो चाहन्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। त्यसलाई लोकतन्त्र भन्छ। लोकतन्त्रको आधार भनेको जनताको चाहना, भावना र आवश्यकता, यो तिनवटा आधारमा। अब अहिले विकासको नाममा गोली हानाहान है, ए गाइना बाघको लडाइँ। सरकारले वास्तवमा भन्ने हो भने सबैलाई मिलाउन सक्नुपर्छ। मिलाउन नसक्ने, सहमति गराउन नसक्ने होइन, त्यो खालको चाहिँ नि भिडन्त हुने, अशान्ति हुने, ज्यान जाने, काटाकाट र गोली हानाहान मारामार हुने विकास पनि विकास हुन्छ र हुँदैन। त्यसले गर्दाखेरि त्यसतर्फ पनि सरकारले ध्यान दिनुपर्छ। म आफै पनि एउटा चाहिँ नि होइन सरकारको प्रतिनिधित्व गर्ने मान्छे भएको कारणले म चाहिँ त्यसरी विकास गर्नु सक्दिनँ, गर्दिनँ पनि। किनभने जनतालाई रुवाएर, जनतालाई कुटेर मैले अगाडि बढाएँ भने योजना केही कुरा त्यो हुन्छ र
हुँदैन।
है? कसको लागि विकास गर्ने त? त्यही जनताको लागि होला। त्यसले गर्दाखेरि जनताको आँसु होइन, तपाईँको जनताको चाहिँ नि पीडालाई बुझ्न सक्नुपर्छ सरकारले, र त्यो चिज हो र त्यसरी जानुपर्छ। अब हामी चाहिँ त्यसरी जाउँ न। हुन त राजनीतिको नाममा ठुल्ठुलो तपाईँको देशभरि बम पड्काएर कति हजार मान्छे मऱ्यो यस्तो भयो भन्ने पनि छ। हामी चाहिँ त्यसरी नजाउँ। बुद्धको जन्मस्थल, बुद्ध जन्मेको देश पनि हो होइन र? अनि बुद्धको चाहिँ नि तपाईँको चाहिँ नि जन्मस्थल है, मातृभूमिमा बसेको मान्छेहरू चाहिँ त्यो खालको विचार राखेर मिल्छ त होइन है? त्यसले गर्दा बाँचुन्जेल राम्रो काम गरौँ, कसैलाई कुट्ने, काट्ने, छल्ने, दल्ने, मुद्दा लाउने, यो गर्ने काम नगरौँ। म पनि मुद्दा लाउनु पर्यो भने थुप्रैलाई लगाइदिन सक्छु, थुप्रैलाई लगाइदिन सक्छु। सरकारी उसमा छु होइन, मैले मुद्दा लड्दा पैसा लाग्दैन मेरो, सबैलाई लगाइदिन सक्छु नि अहिले चाहे भने होइन। फल्नाले यस्तो भन्यो त्यसलाई पक्रिनुपर्छ, फल्नाले मानहानि, फल्नाले यो, फल्नालाई त्यो है। एक महिनामा 40वटा मुद्दा लगाइदिन सक्छु नि मैले चाहेँ भने। त्यो गर्दै बस्नु त म त्यो त गर्नु मिल्दैन। त्यसले गर्दाखेरि केन्द्र सरकार र प्रदेश सरकारले पनि होइन, सहमति भनेकै सरकार हो क्या वास्तवमा। सहमति भनेकै सरकार। यो सरकार भने चाहिँ के हो भन्दाखेरि सहमति हो। हामी यसो गरौँ है, यो नियम कानुन बनाउनु सबैले मानेर मात्रै सरकार चल्छ। आधी जनता चाहिँ उफ्रिरहेछ, आधीले चाहिँ त्यो तपाईँको चाहिँ प्रहरी दमन गरेर चल्दैन सरकार। यो चिज पनि हामीले बुझ्नु जरुरी छ। यो चाहिँ एक्स्ट्रा कुरा मैले राखेँ। र सुम्निमा र पारुहाङको प्रतिमा बनाउनेदेखि लिएर खानेपानी ल्याउने कामहरू, हाम्रो अभियानहरू होइन निरन्तर रूपमा अगाडि बढिरहेको छ, बढी नै रहन्छ। सबैजनाले सहयोग गर्नुपर्छ। सहयोग नगर्नेहरूले चाहिँ मुद्दा हाल्नु जानु होइन, त्यसलाई पनि धन्यवादै दिन्छु। एउटा खदा लगाइदिउँ भनेको खै कसले हालेको मुद्दा भन्दैन, मैले हालेको भनेर आउनु नि होइन। तर बिहान बेलुका गाली गरेर हैरान बनाउँछ होला, अनि के गर्ने है। अनि फेरि नाम पनि खराब हुन्छ त। हेर त्यस्तो खालको मान्छेको छोराको पनि नाम बदनाम, नाति पनातिसम्म आउँछ भनेर होला बिचरा साहस गर्दैन, पिछिर पिछिर मुद्दा चाहिँ हालिरहेको छ। फेरि अस्ति आएको थियो, फेरि फेरि आउँछ, आउँदैछ अरे भन्ने सुन है।
उत्तर लेखेकै उत्तर मेरो फेरि राम्रो खालको छ नि त होइन। बिहान गएर बिहान उठ्ने बित्तिकै टोइलेट जानुपर्छ भनेर बुझाउनु पर्ने क्या, सबै बुझाउनु पर्ने है। के गर्ने यो चिज केही छैन। धन्यवाद दिन चाहन्छु हाम्रो टिमलाई, इमान्दार भएर काम गर्नु होला, त्यो पनि भन्न चाहन्छु। शुभ दिन सबैको, जय होस्, नमस्कार।